अहिलेसम्म नेपालमा 3 जनामा एमपक्स देखियो भनेर पुष्टि भइसक्यो होइन। अहिलेको अवस्थामा कतिको डराउनु पर्ने अवस्थामा पुग्यो अथवा के छ, कसरी हेर्ने यसलाई?
दुईजना जो बिरामी छ उनीहरूसँग कुराकानी गर्दाखेरि उनीहरू अलिकति कम्युनिटीमा नबुझिकन आएको देख्छु मैले। तर यो चाहिँ out of hundreds of people है, मैले यो भन्न खोजेँ होइन। त्यसले गर्दाखेरि यहाँ के बुझ्नुपर्छ भन्दाखेरि जुन देशबाट उहाँहरू आउनुभयो ती देशहरूमा अब धेरै मानिसहरू आवत जावत गर्ने, अब रोजगारको सिलसिलामा अझ विशेष गरेर एकदमै प्रमुख गन्तव्यभन्दा फरक नपर्ला भन्ने मलाई लाग्छ। र कुरो के आउँछ भन्दा सबैजना यसरी चाहिँ अस्पतालले आएर उपचार गर्ने भन्ने त्यो खालको सोचले आएको नहुन पनि सक्दछ, वा कतिपय त इन्क्युबेसन पिरियड भन्छ, जुन सङ्क्रमित भएर लक्षण देखिनु पूर्वको अवधिलाई हामीले भन्ने गर्छौँ, त्यो अवस्थामा नै आएको हुन्छ। र धेरै मानिसहरू यसलाई चाहिँ अब ठेउला, किनभने अलिकति हेर्दा ठेउला जस्तो पनि देखिन्छ, त्यो भएको हुनाले चाहिँ अब त्यसरी बसेको अवस्थामा उनीहरू अरू साथीभाइ वा परिवारका सदस्यहरूसँग बस्दाखेरि यो फैलिन सक्छ र त्यहाँबाट अरू ठाउँमा पनि जान सक्छ। त्यो खालको जोखिम त छ नै।
साउदी अरेबियाबाट फर्किएका दुई नेपालीमा देखिएको हो होइन, यसअघि अस्ति भर्खर देखिएको थियो र अब फेरि पुष्टि भयो।
हजुर,
त्यो गन्तव्यबाट आउने त दैनिक कति धेरै मान्छे भित्रिन्छन् नि त उनीहरू, त्यसले त जोखिम अलिकति भित्र समुदायमै पुगिसक्यो कि भन्ने खालको डराउनु पर्ने अवस्था हो कि होइन?
यस छाला तथा यौन रोग जुन रोगहरूको हामीले कुराकानी गर्छौँ त्यही स्तरमा अहिलेको लागि चाहिँ खासै राख्दा फरक मैले परेको चाहिँ देख्दिनँ। त्यो कारणले पनि यस्तो आत्तिनुपर्ने त होइन। तर मुख्य कुरो चाहिँ यो फैलियो कि फैलिएन भन्ने कुरा चाहिँ एउटा अनुमानलाई आधार मान्ने हो भने, भनेको मतलब जुन एउटा अवस्था छ विदेशबाट मानिसहरू आवत जावत गर्ने र अझ मध्यपूर्वी देशहरूमा यो युएई कतार छ, साउदी अरेबिया त भइहाल्यो, र यी विभिन्न देशहरूमा हाम्रो मानिसहरूको आवत जावत ठुलो भएको हुनाले चाहिँ सम्भवतः अब यो त देखियो, आयो र देखियो, पुष्टि भयो, अदरवाइज त्यो सम्भवतः कतै न कतै समुदायसम्म नपुग्न सक्ने सम्भावना चाहिँ म देख्दिनँ।
यदि सरकारले राम्रोसँग त्यसको अनुगमन नगरी पठाउने हो भने त उनीहरू सिधै घर जाने भए, आफ्नो परिवारका सदस्यसँग एक्सपोज हुने भए, त्यहाँबाट सर्ने भयो होइन?
यस, त्यो चाहिँ अब मैले धेरै अगाडिदेखि नै भनेको, मैले त अब यस्तो छ, धेरै मानिसहरू आवतजावत गरेर आउँछ। डब्लुएचओले पनि यसलाई public health emergency of international concern भन्छ, हामीले त्यो भनेर भनेको चाहिँ चिन्ताको विषय हो भन्ने सङ्केत त त्यहीबाट पनि गरे, किन एक्सपर्टिजहरूको प्यानलले दिने नै हो त्यो होइन सजेसन।
अन्तर्राष्ट्रिय स्तरमै चिन्ताको विषय,
तर म चाहिँ के भन्छु भन्दाखेरि अब यो अब हाम्रो लागि नौलो भयो, अफ्रिकी महादेशमा सीमित थियो कुनै समयमा भने यो विश्वव्यापी फैलिँदै आइरहेको अवस्था भएको र कोभिड-19मा पनि विभिन्न समयमा भाइरसहरू म्युटेसन हुँदै कहिले एकदमै घातक हुने, कहिले कम घातक हुने देख्दै आएको अवस्थामा चाहिँ यसलाई पनि अब पूर्ण रूपमा नजरअन्दाज त गर्नु भएन, तर पनि हालसम्मको लागि अवस्थालाई हेर्दाखेरि एकदमै आत्तिनु पर्ने त्यस्तो चाहिँ म देख्दिनँ। यद्यपि मैले भने यसको चाहिँ सर्भेलेन्स यता निगरानी गर्नुपर्ने म्युटेसनको कुराहरू छ, किन नेपालमा जुन देखियो त्यो कुन क्ल्याडको हो भन्ने अहिले पनि प्रमाणित पुष्टि भइसकेको अवस्था छैन।
हजुर, म त्यही सोध्न खोज्दै थिएँ। अहिले यो एमपक्सको चाहिँ कुन स्तरको हो, के हो भन्ने के छ डाक्टर साहब त्यो चाहिँ?
त्यो चाहिँ अनभिज्ञ नै छौँ हामी। अब बिरामीलाई एउटा कन्फर्म भयो, एउटा कुरा भयो, तर यसको यो कुन प्रकारको क्ल्याड 1 क्ल्याड 2 कुन चाहिँ हो, किन भन्दा पछिल्लो समयमा 2024मा फेरि जुन रिइमर्ज भएर आयो त्यो चाहिँ क्ल्याड 1B भन्ने गरेको छ, जुन क्ल्याड 1 भनेको चाहिँ क्ल्याड 2 भन्दा अलिकति बढी घातक मानिन्छ। जस्तो उदाहरणको लागि क्ल्याड 1को मृत्युदर 10% पुगेको भन्ने कुरा छ भने क्ल्याड 2को चाहिँ 1% भन्ने थियो। त्यो क्ल्याड 2 चाहिँ सन् 2022-23मा फैलिएको थियो भने अहिले चाहिँ 24मा आएर क्ल्याड 1B अथवा क्ल्याड 1 भनौँ न, त्यसकै अब अर्को स्वरूप हो त्यो देखेको भन्ने छ। र मैले सिडिसी लगायत अरूहरूको यसो हेर्दाखेरि चाहिँ अहिले फैलिरहेको जुन क्ल्याड 1 जुन यसो हेर्दाखेरि चाहिँ 3.3% मृत्युदर भन्ने छ, जुन चाहिँ 10%सम्म देखेकोमा चाहिँ कम भएको चाहिँ हो कि भन्ने सङ्केत चाहिँ गरेछ। यद्यपि फेरि पनि अब भाइरस हो, यसको अब यसले कसरी आगामी दिनहरूमा आफ्नो स्वरूप परिवर्तन गर्दै जान्छ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ रहिरह्यो।
अब यो सीमामा निगरानी कसरी गर्ने अथवा विदेशबाट फर्किँदाखेरि विमानस्थलमा कसरी गर्ने, सरकारले अहिले चाहिँ के गर्नुपर्छ योलाई नियन्त्रणमा राख्नको लागि, त्यो भनिदिनुहोस् न।
अहिलेसम्म जति पनि यो बारेमा जानकारीहरू गरिरहेछ त्यसमा चाहिँ अब एमपक्स भने के हो, कसरी सर्छ, के के कुरामा ध्यान दिने भन्ने कुराहरू अलिक बढी प्रचार गरिरहेको देखिन्छ। तर मेरो एउटा प्रश्न के हो भन्दाखेरि त्यो त छँदैछ, तर उहाँहरू चाहिँ स्वास्थ्य केन्द्रसम्म या डाक्टरसम्म आइपुग्ने अवस्था कस्तो छ भन्ने बुझ्नु चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लाग्दछ। जस्तो उदाहरणको लागि पहिलोपटक जब यो अफ्रिकी महादेशबाट फैलियो विभिन्न युरोप लगायत अरू देशहरूमा, त्यो बेलामा समलिङ्गीहरूमा बढी देख्यो भन्ने कुराहरू थियो। र मैले विभिन्न अनुसन्धान लेखहरू पनि अब पियर रिभ्यू गर्ने गर्छु, त्यहाँ यो अनुसन्धानकर्ताहरूले के लेखेको देख्थेँ भन्दाखेरि सोसियल स्टिगमा रहेछ, त्यही कारणले गर्दा धेरै मान्छेहरू चाहिँ यो आएर देखाउने चाहिँ त्यो अवस्था अलिकति नदेखेको। जस्तो उदाहरणको लागि पहिला पहिला हाम्रो एचआइभीमा पनि त्यस्तै अवस्था थियो, त्यो भयो पुष्टि भयो भने ला समाजमा अब के भन्ला कसो भन्ला भन्ने त्यो खालको जुन अवस्था थियो, त्यो चाहिँ त्यो बेलामा साइन्टिस्टहरूले पनि भनेको लेखेको चाहिँ मैले पढ्थेँ। त्यो एउटा छँदैछ। अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यसले एकदमै ठुलो अब हनन्ती ज्वरो ल्याएर एकदमै अस्पताल पुर्याउने त्यो अवस्था सिर्जना गर्ने भन्दा पनि अब शरीरमा देखिने जुन बिबिराहरू छ त्यसमा पनि हात भनौँ न हाम्रो लुगाले नछोपिनेसम्म देख्यो भने चाहिँ उनीहरू पुग्ला, तर शरीरमा भयो भने चाहिँ यो कतै ठेउला होला या अथवा केही होला, किनभने हामीलाई थाहा छ 2 देखि 4 हप्तामा यो आफै पनि ठिक भएर जान्छ अधिकांशमा। त्यो मानेमा चाहिँ उनीहरू चाहिँ आइपुग्ने सम्भावना धेरै कम हुन्छ र यो कन्ट्याक्टबाट सर्ने भन्ने एक प्रकारको बढी मात्रामा त्यो एउटा जुन भनाइ छ त्यो सत्य पनि छ। त्यो कारणले गर्दाखेरि अलिकति बाहिर सार्वजनिक हुने खोज्ने त्यो सम्भावना चाहिँ मैले धेरै कम देख्छु। यहाँनिर हामीले भन्नुपर्ने के छ भन्दाखेरि चाहिँ यो सर्न सक्ने सम्भावना भनेको चाहिँ सङ्क्रमित व्यक्तिले प्रयोग गरेका सरसामान लुगा होइन यिनीहरू भयो, त्यसपछि त्यो व्यक्तिसँग लामो समयसँगै बस्दाखेरि उसको मुखको छिटाहरूबाट वा फालिएको छिटाहरूबाट हाम्रो हातले नाकको आँखामा छुँदाखेरि सर्न सक्ने कुराहरू भयो। धेरै ठाउँमा सार्वजनिक स्थलमा अब त्यहाँ कोही सङ्क्रमित छ र लामो समय नजिक बस्दाखेरि कुराकानी गरेको अवस्था, खानेकुराहरू सेयरिङ गरेको अवस्था, यस्तो कुराहरूमा चाहिँ बाट पनि सर्न सक्छ है भन्ने कुरालाई हामीले अलिकति बढी प्रमोसन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। यही कुरा अहिलेको सन् 2024मा रिइमर्ज भएर आएको सेकेन्ड टाइम जब डब्लुएचओले अब public health emergency of international concern भनेर दोस्रो पटक घोषणा गर्यो, तपाईँले हेर्नुभयो भने चाहिँ 15 वर्ष मुनिका बालबालिकामा बढी मात्रामा प्रभावित भएको भन्ने कुराहरू आएको छ। अब यदि त्यसलाई आधार मान्ने हो भने मलाई चाहिँ चिन्ता के छ भन्दाखेरि यदि यो अहिले यो फैलिरहेको 2024मा फैलिरहेको जुन क्ल्याट छ, यदि त्यो बालबालिका महिलाहरूलाई पनि उत्तिकै नै असर पार्ने हो भने what about them? नेपालमा त अब बालबालिकाको बारेमा कसैले सोचेको छ र? त्यो कारणले गर्दाखेरि कतै बालबालिकामा पनि एमपक्सको सङ्क्रमण त छैन अथवा हुने सम्भावना जोखिम त छैन भन्नेतिर पनि हाम्रो ध्यान केन्द्रित हुनुपर्छ कि अहिलेको पछिल्लो समयलाई आधार मान्ने हो भने यसको जुन एउटा क्ल्याट चेन्ज हुँदै गर्दाखेरि चाहिँ यसको जुन प्याटर्न छ त्यो पनि अलिकति फरक तरिकाले फैलिरहेको हो कि भन्ने एउटा प्रश्न छ, जुन चाहिँ हामीले त्यसलाई चाहिँ नजिकबाट निहाल्ने कि ननिहाल्ने भन्ने चाहिँ एउटा प्रश्न चाहिँ आएको देख्छु।
अन्तिममा जस्तो व्यक्तिले आफ्नो घरमा चाहिँ आफ्नो परिवारको सदस्यलाई यस्तो हुन सक्छ, यो चाहिँ लक्षण हो भनेर पहिचान गरेर स्वास्थ्य केन्द्रमा लैजाने चाहिँ कुन अवस्थामा के हुँदाखेरि त्यो भनिदिनुहोस् न।
यदि केही गरी चाहिँ विदेशबाट आएको, खास गरी एमपक्स पुष्टि भएको देशबाट आएको 21 दिनभित्रमा ज्वरो आउने, जिउ दुख्ने, खान मन नलाग्ने, लिम्फ ग्रन्थीहरू सुन्निएको अवस्था छ र सँगसँगै चाहिँ अब शरीरमा खास गरी ब्लिस्टर भन्छ, पानी फोका जस्तो रातो हुने, त्यसपछि पानी फोका हुने, त्यसपछि त्यो अलिकति कालो कालो भएर झर्ने त्यो अवस्था देखियो, जुन चाहिँ त्यसलाई कहिलेकाहीँ मैले ठेउला जस्तो बिबिरा पनि भन्ने गर्छौँ हामीले, त्यस्तो देखिएको अवस्था वा कोही व्यक्तिमा पुष्टि भइसकेको या शङ्का तपाईँ हामीलाई लागिरहेको छ, त्यो व्यक्तिसँग मैले लामो समय बिताएको अवस्था छ र 21 दिनभित्रमा ती लक्षणहरू देखेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ आफूले आफूलाई अलग्गै राख्नुपर्छ, आइसोलेसनमा बस्नु चाहिँ पर्छ, ताकि आफ्नो परिवारलाई नसरोस् भन्ने त्यसबाट चाहिँ हामीले त्यो तरिकाले चाहिँ सोचेर हामी बस्नुपर्छ। र यदि केही गरी सङ्क्रमित नै भइसकेर रिकभर भएको अवस्थामा चाहिँ यौन सम्पर्क गर्दा 3 महिनासम्म भन्ने छ, 3 महिनासम्म चाहिँ अलिकति सेफ कन्ट्याक्टहरू गर्नुपर्छ भन्ने त्यो खालको विधिहरू छ।